हेलो एभ्रिवान, ल हामी चाहिँ टक्क लाएर रचना स्टुडियोमा चाहिँ फुटबल खेल्नको लागि शनिबार उपस्थित भइसकेका छौँ। हाम्रो भेडीखोरको चाहिँ महिला टिमहरू यता प्र्याक्टिस गरिराख्नु भएको छ। ल बल बिग्रियो भने रोकेर खेल्ने बरु। हौ यस्तै रोकेर खेल्यो भने बल बिग्रिँदैन। को हो त्यो बल चुहाउने? अहिले बेस्ट प्लेयरहरूले त्यसरी बल नउम्का हो है। ठ्याक्क मान्छे हेर्ने, बल रोक्ने मान्छे हेर्ने अनि दिने हौ। हौ त्यसरी हेर्नु पर्यो। त्यसो गरेर नि बल बिग्रिन्छ, होल्ड गर्ने। मान्छे हेरेर दिने है। टक्क आफ्नो साथी चिनेर दिइहाल्ने। ठिक्क मान्छे सिधा दिने हो क्या, मान्छे सिधा। यता पुरुष केटाहरू, पुरुष खेलाडीहरू पनि हुनुहुन्छ ल। ट्याम्की ड्याम हान भन्यो भने चाहिँ फेरि खतरा हान्छ नि त नि। तर के गर्नु, बल जसले बढी कन्ट्रोल गरेर खेल्छ त्यसलाई अगाडि तान्छ। त्योमा विश्वकपमा हेरेन कहिले ब्याक्कीले ड्याम्की ड्याम हाने देख्यो, बरु पास खेल्दा किप्परलाई पो पास खेलिबस्छ। अनि तिमीले नै बल कन्ट्रोल गरेन भने त कहाँ पुगिहाल्छ नि फेरि। छिटछिटो खेल्ने है, छिटछिटो छिटछिटो भन्दाखेरि बल बिग्रेला। हौ वान टच खेल ल, बरु बिस्तारै छुइदेऊ क्या, अर्कोले रोकिहाल्छ नि। पावर हान्यो भने त कसैले पनि रोक्दैन, उम्किहाल्छ। टक्क फिक्स पास हुँदै गएपछि मात्रै पावर हान्ने। हल्का मुभ हौ न, हल्का मुभ। कञ्चन बहादुरले आज उम्काएकै छ बल। पछि गएर सुजाताले चाहिँ खतरा खेल्ने रहेछ है गोमाले भन्दा। ड्रेस एउटै एउटै छ, तर किप्पर सिक्यो भने गोमाले राम्रो गर्छ कि भनेको खोइ। गाह्रो पनि छैन, सजिलो पनि छैन। जुन कुरा इच्छा लाएर गरे त्यो कुरो सजिलो हुन्छ, जुन कुरा इच्छा लाएन त्यही कुरा गाह्रो हुन्छ। सिकिसकेपछि त राम्रो राम्रो किप्पर हेर्नु कम राम्रो लाग्छ, मजा लाग्छ। ढुक्कले बसेर गाली गर्दै खेल्ने नि त अगाडि बस्नेलाई ओइ उता जा भन्दै। किप्पर बसेर त अरूलाई कराउँदै पो खेल्नु पाउँछ। यहाँ पहिला केटाहरूको म्याच भइरहेछ ल भन्ने पो त। दुई टिमको कर्नर हान्न हाई हुने त राखेर सिक्ने हो क्या, भुइँमा राखेर सिक्ने हो क्या, कहाँ कर्नरले हान्नुपर्छ भन्ने हुन्छ नि त। सुजाताले चाहिँ दुइटै खुट्टा चलाउँदो रहेछ होइन त। बिनुले नखेल्ने थाकेर बस्या हो। हो को सानोमै हुन्छ क्या लक्षण। भेडीखोरमा अहिले त पुग्ने छ त टिम, त्यो फुच्चे फुच्ची मिलाएर खेल्नु छैन बेलुका बेलुका, बेलुका बेलुका नभए पनि स्याटरडे र सन्डे त आजभोलि त मस्त खेल्नु। के अरे के नभ्याउनु, खेल्यो भने भइहाल्छ नि। म चाहिँ अब नखेल्ने हो, कहिलेकाहीँ खेल्ने हो।